सो तपाईँहरूलाई पनि सेकेन्ड ह्यान्ड सेटहरू चाहिन्छ भने चाहिँ आइफोनहरू अथवा एन्ड्रोइडहरू जुनसुकै चाहिए पनि हामीलाई सम्झिन सक्नुहुन्छ। अब चाहिँ मैले यसलाई चार्ज हेर्नुपर्ने हुन्छ है, किनभने आइफोन भएको हुँदा चाहिँ छिटो छिटो चार्ज सकिन्छ कि, त्यस्तो छिटो त सकिँदैन, 2-3 दिन 2-3 दिनमा सकिन्छ। अब यत्रो धेरै मोबाइलहरू छ होइन, अनि यहाँनिर भरे ठ्याक्क कस्टमरले यो हेर्ने भन्दा यसमा चार्ज थिएन भने फेरि बाइकको गाली खाइन्छ। सो त्यो गाली खानुभन्दा अगाडि चाहिँ टक्कसँग चार्ज सबैको हेरेर लगाइदिएर राख्नुपर्ने हुन्छ। माया गर्नुपर्छ पर्दैन हामीलाई भिडियो हेर्ने मान्छेले
गर्नुपर्छ।
गर्नुपर्छ भने तिमीले भिडियो राम्ररी बनाउनुपर्छ पर्दैन त।
पर्छ।
अनि छिटो भन ल। Hello guys, welcome to my video, A welcome to मामा भ्लग।
Hello guys.
छिटो छिटो अर पर्सको बजेटहरू के गर्ने, यस्तो क्रेडिट आमा लस सब रहेछ। फेरि credit card debit card धेरै हुने मान्छेहरूसँग हिँड्नु पनि गाह्रो छ होइन बुवा, हो कि भन्नु न। ड्राइभरमा माइलो मोटर चलाउँदै। Hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आफ्टर लङ टाइम म चाहिँ फेरि पनि भ्लग गर्दैछु। सो आजदेखि चाहिँ मैले आफ्टर लङ टाइम भन्ने कुरा चाहिँ फेरि यो अर्को भ्लगमा गर्ने छैन भनेर सोचेको छु है, किनभने म चाहिँ अब अलिअलि फ्री फ्री भयो भने चाहिँ डेली भ्लग गरिदिनु पऱ्यो र डेली भ्लग हाल्नु पऱ्यो भनेर सोचिरहेको छु। अनि हाम्रो ग्रुपिङ भ्लगहरू चाहिँ शनिबार शनिबार आउँछ। सो अहिले चाहिँ एकदम बिहान उठेर चाहिँ कहाँ लागेको भन्नुहुन्छ भने स्कुटी स्टार्ट गरिसकेँ मैले। अनि अहिले चाहिँ मम्मीलाई लिन दमक जान लागेको, दिदीको घरमा छोडिदिएको छु। सो त्यहाँ गएर मम्मीलाई लिन्छु, अनि मम्मीलाई ल्याइसके पछाडि चाहिँ मम्मीलाई लिन्छु भन्दा पनि मम्मीलाई त्यहाँनिर गएर लिएर आउँछु। अनि घरमा लिएर आइसके पछाडि म काममा जान्छु। सो भेटौँला एकछिनतिर है, के कस्तो हुन्छ इन्जोय this video. दिनभरको कुराहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्नेछु र तपाईँले हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। सो त्यही हो, इन्जोय this video हेर्दै गर्नु होला भ्लग। सो आजको भ्लगको सुरुवात चाहिँ मैले घरबाट सुरु गरेको थिएँ र घरबाट चाहिँ म निस्किसकेँ। अनि अब चाहिँ बाटो निस्किनु पर्ने हुन्छ। सो त्यही हो, इन्जोय this video है। लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। कृपया पहिला जस्तै माया देखाइदिनु होला। यति मेहनत गरेर मैले सब्सक्राइबर भेला पारेको थिएँ, अनि बिचमा चाहिँ मैले युट्युबलाई अलिकति ग्याप गरेँ। सो त्यो ग्याप चाहिँ अब मेटाउँछु भन्ने मैले चाहिँ आशा लिएर आएको छु। त्यो चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गरेर पुरा गरिदिनु पर्ने हुन्छ। सो त्यही हो, भेटौँला अब एकैचोटि दिदीको घरतिर है। अब बाटो निस्किसकेँ। सो अहिले चाहिँ म चाहिँ दिदीको घर आइसकेँ, झन्डै मामालाई भनेको छु होइन, भान्जीले मामा भन्दा भन्दा। अनि दिया भ्लगमा के गर्नुपर्छ, भ्लगमा के भन्नुपर्छ, फे लजाउनु होइन, छिटो
Like and subscribe.
Like and subscribe. खोइ त हेलो गाइज चाहिँ, हेलो गाइज सुरुमा हेलो गाइज, खोइ फेरि यस्तो गर भन्छ नि फेरि छिटो। हामीलाई माया गर्नुपर्छ पर्दैन,
हजुर।
माया गर्नुपर्छ पर्दैन हामीलाई भिडियो हेर्ने मान्छेले
गर्नुपर्छ।
गर्नुपर्छ भने तिमीले भिडियो राम्ररी बनाउनुपर्छ पर्दैन त।
पर्छ।
अनि छिटो भन ल। Hello guys, welcome to my video, A welcome to मामा भ्लग।
Hello guys.
छिटो छिटो अर छिटो भनेको छिटो न। चक्लेट दिनु नदिनु, चक्लेट दिनु न, चक्लेट दिनु नदिनु।
उता जा।
अब चक्लेट पाइनौ नि फेरि।
उता जा। पहिला उता जा।
ल उता उता जा सन्दीप, उता जा। ल ल यता अँ छिटो ल। Hello guys, welcome to my vlog.
Hello guys. Welcome to my mama vlog.
सबैजनाले भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला।
सबैजना भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला।
ल आजलाई म बिदाई हुन्छु, धन्यवाद भन्दै। छिटो यता हेरेर है, फेरि म चक्लेट दिनु क्यान्सल हुन्छ। छिटो ल ल दिँदिनँ चक्लेट। ल भयो होस्। सो त्यही enjoy this video, like share subscribe गर्नु नबिर्सिनु होला है। अनि अब खाजासाजा खाएर फेरि घरको लागि निस्किनु पर्ने हुन्छ, अनि घर गएर चाहिँ पसल निस्किन्छु म। सो भिडियो हेर्दै गर्नु होला, के कस्तो गर्छु भनेर म तपाईँलाई देखाउँछु र आशा छ सबैजनाले माया गरिदिनुहुन्छ भनेर। अनि कमेन्ट गर्न नबिर्सिनु होला, मेन गरी तपाईँहरूको कमेन्टले चाहिँ मलाई हौसला मिल्छ कि। सो त्यो कारणले गर्दा तपाईँहरूले कमेन्ट गरिदिनु पर्ने हुन्छ। अनि लाइक गरेर सेयर गरिदिनु होला। बेल नोटिफिकेसन अलमा राख्नु भएको छैन भने अब चाहिँ अलमा राख्नु होला है त, किनभने आजदेखि चाहिँ मैले डेली भ्लग हाल्ने चाहिँ निर्णय लिइसकेँ। सो त्यही भएर कमेन्ट गरिदिनु होला है त, मोटिभेसन के एउटा तपाईँहरूको सानो कमेन्टले चाहिँ मलाई चाहिँ एकदमै ठुलो हौसला मिल्छ। सो त्यही हो। खाजाको लागि चाहिँ मासु भात बन्दोबस्त भइसक्यो है, बेलुकाको भात भुटेर अनि यतापट्टि मासु छ। सो हिजो पार्टी गर्नुभएको दिदीहरूले चाहिँ, मम्मीले दिदीले होइन, अनि त्यही चाहिँ मैले पनि खाँदैछु। सो यसलाई चाहिँ भुटेर ल्याएर मासु भात खाँदैछु। सो अहिले चाहिँ म चाहिँ पसल आइसकेँ है, मम्मीलाई पुऱ्याइदिएँ घर। अनि घर पुऱ्याए पछाडि चाहिँ चाबी लिएर आएर पसल खोलेर पसल खोली पनि सक्यौँ। सो तपाईँहरूलाई पनि सेकेन्ड ह्यान्ड सेटहरू चाहिन्छ भने चाहिँ आइफोनहरू अथवा एन्ड्रोइडहरू जुनसुकै चाहियो भने हामीलाई सम्झिन सक्नुहुन्छ। अब चाहिँ मैले यसलाई चार्ज हेर्नुपर्ने हुन्छ है, किनभने आइफोन भएको हुँदा चाहिँ छिटो छिटो चार्ज सकिन्छ कि, त्यस्तो छिटो त सकिँदैन, 2-3 दिन 2-3 दिनमा सकिन्छ। अब यत्रो धेरै मोबाइलहरू छ होइन, अनि यहाँनिर भरे ठ्याक्क कस्टमरले यो हेर्ने भन्दा रहेछ चार्ज थिएन भने फेरि बाइकको गाली खाइन्छ। सो त्यो गाली खानुभन्दा अगाडि चाहिँ टक्कसँग चार्ज सबैको हेरेर लगाइदिएर राख्नुपर्ने हुन्छ। सो त्यही हो, enjoy this video. Second hand iPhone चाहियो भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ मोबाइल उलाबारी बाइसेल एक्सचेन्ज साथै cash on delivery all over Nepal. अनि राम्रोसँग डिस्काउन्ट पाउनुको लागि चाहिँ मलाई पर्सनल्ली वाट्सएपतिर भने सरी इन्स्टाग्रामतिर मेसेज गर्नु सक्नुहुन्छ। डिस्काउन्ट छ तपाईँहरूलाई मेरो भ्युवर्सहरूलाई है। सो अहिले चाहिँ म चाहिँ दमक जाँदैछु है। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ मैले एउटा 14 प्रो बोकेको छु, जुन चाहिँ दमकको कस्टमरले मगाउनु भएको छ र म चाहिँ पुऱ्याइदिन जाँदैछु है। अनि कस्टमरले चाहिँ भिडियो बनाउन मान्नु भएछ भने म तपाईँहरूलाई देखाइदिन्छु, अब मान्नु भएन रहेछ भने चाहिँ के छ त हामी भेटौँ ल अब क्लिपमा होइन। अहिले चाहिँ म बजाज सोरुमको ठ्याक्क अगाडिपट्टि आइपुगेँ है। अनि यहाँ एकछिन जानुपर्ने छ। यहाँको चाहिँ मैले पसलको फाइलहरू बुझाउनु पर्ने छ यहाँनिर है। यहाँ जुन हाम्रो किस्ताबन्दी हुन्छ नि मोबाइलहरू, सो त्यसको चाहिँ यहाँ फाइल छ। अनि यो चाहिँ त्यहाँ बुझाएर अनि यो सामान चाहिँ टक्क कस्टमरलाई दिन जान्छु है त। सो मैले फाइल चाहिँ दिइसकेँ, फाइलको बन्दोबस्त गरिदिइसकेँ। अब यसलाई पनि बन्दोबस्त गर्छु अनि त्यस पछाडि फेरि लाग्छु पसलतर्फ है। सामान चाहिँ मैले कस्टमरलाई दिइसकेँ अनि भिडियो बनाउन मान्नु भएन, अब एकछिन बस्छु अनि जान्छु। घाम हेर्न सक्नुहुन्छ, ओभर लागेको छ घाम। म चाहिँ जिम जानको लागि पार्टनर लिन आएको है, अनि पार्टनर चाहिँ यहाँनिर बस्छ। सो त्यही हो, अब पार्टनरलाई भेटौँ, त्यस पछाडि भेट्छु म तपाईँहरूलाई। पार्टनरलाई चाहिँ मैले लिएर आइसकेँ। पार्टनरलाई हेर्न सक्नुहुन्छ, महा अल्छी छ, तर क्वालिटी अलिक कस्तो लो लो आएछ यार। रात परिसक्यो नि त, त्यही भएर अब जिम निस्किन आँटेको हामी। सो त्यही हो, अनि जिममा गइसके पछाडि चाहिँ भरे अब भिडियो अफ भइहाल्छ, त्यही भएर एकैचोटि भेटौँला जिमतिर है। धेरै लामो भयो भने पनि सुरुकै भ्लग यति लामो नहेरिदिनु हुन सक्नुहुन्छ, बढी हेरिदिनु भएन भने मेरो यति धेरै मिहिनेत गरेको कामै लाग्दैन नि त। ओ हिँड छिटो, आजको ड्राइभर। ड्राइभरमा माइलो मोटर चलाउँदै, ड्राइभरमा माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई कता लगेको? ए चक्लेट। म त अहिले नै यतातिर ल्याएर त कहाँ हाल्न आँटेछ, अहिले यो केराले झ्याप भयो क्या भन्दै थियो। अब यहाँ चाहिँ चक्लेट सक्लेट किन्नुपर्ने हुन्छ, किनभने गलेको बेला चक्लेट खायो भने चाहिँ पावर आउँछ अरे यो मान्छेले भनेको कि, तर मलाई टिचरले भनेको, अब त्यो सत्य पनि हुनसक्छ।
आँपको चक्लेट हुन्छ नि आउनु जस्तो छैन।
बजेट देखाउन, पर्सको बजेट हेरौँ त, पर्सको बजेट हेरौँ के गर्ने यस्तो क्रेडिट आमा लट्स अफ रहेछ। फेरि credit card debit card धेरै हुने मान्छेहरूसँग हिँड्नु पनि गाह्रो छ होइन बुवा, हो कि भन्नु न। अब अचेल पर्समा भन्दा धेरै यता होला, पर्समा भन्दा धेरै अब कार्डमा पैसा बोक्छन्। मैले अस्ति स्टार्ट हालेको थिइनँ, अब बाटोमा पैसा भेटिँदैन, बरु आकाशतिर हेर प्लेनको चक्का झर्न सक्छ। ल टक्क लगाएर हामी चाहिँ हाम्रो जिम आइसक्यौँ। अनि अब भनेको चाहिँ अब एक्सर्साइज गर्नुपर्ने हुन्छ, हामीले गफभन्दा धेरै एक्सर्साइज गरौँ, बडी बनाऊ। सो त्यही हो, अब यसको चाहिँ कहिले पनि बढ्न आँटेन बडी होइन। अहिले फेरि भेस्ट खोलेपछि देखाउँछु भन्छ, भेस्ट खोलेपछि देखाउँछु भन्छ।
सर्टलेस भइदिउँ, सर्टलेस भइदिउँ भन्दैछु त म।
अहिले जिममा, अहिले भित्र। अब चाहिँ खाना खान जान लागेको। यहाँ मेरो लागि सब्जी बनाइदिनु भएको छ मम्मीले। अनि तपाईँलाई चाहिँ खोइ रोटी? सबजना डाइटिङमा, फेरि मै पनि डाइटिङमा अरे। यता रोटी, यता मासु भात है। यति मासु चाहिँ मैले खाने पनि हुन्छ, जहिले खाइरहेको छु कि त्यो अब आफ्नो बडीको लागि हो भने यत्तिको चाहिँ केयर गर्नु पऱ्यो है, आफ्नै लागि हो। सो त्यही हो, enjoy this video, like share subscribe गर्न नबिर्सिनु होला। Thank you for watching, bye everyone, see you next vlog. भेटौँ अर्को भ्लगमा। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, म पनि कमेन्ट गर्छु ल।